नेपाली क्रिकेट टोली विश्वकप लिग 2 अन्तर्गतको खेल खेल्न क्यानाडा गएको छ। उक्त सिरिज नेपालले ओमन र घरेलु टोली क्यानाडासँग खेल्नेछ। क्यानाडामा विश्वकप छनौट अन्तर्गतका दुई खेल खेलिसकेपछि नेपाली क्रिकेट टोली अमेरिकातर्फ लाग्नेछ। त्यहाँ नेपालले लिग 2 का साथै टी20 सिरिज खेल्नेछ। भविष्यमा एक दिवसीय मान्यता राख्नको लागि लिग 2 श्रृङ्खला अति महत्त्वपूर्ण छ भने विश्वकप छनौटका लागि पनि निकै महत्त्वपूर्ण रहेको छ। तर नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रभावशाली खेलाडी सन्दीप लामिछानेले अमेरिकाको भिसा पाउने नपाउने अझै अन्यल छ। दुई साता अघिदेखि उनले भिजाका लागि प्रक्रिया अगाडि बढाएका थिए, तर सन्दीप लामिछानेले क्यानाडा उड्नु अघि अमेरिकाको भिजा हात पारेनन्, जसले गर्दा फेरि उनले भिजा नपाउने हुन् कि भन्ने आशंका उब्जिएको छ। गत जुनमा पनि सन्दीपले अमेरिकाको भिजा नपाउँदा टी20 विश्वकप अन्तर्गतको खेल गुमाएका थिए। अमेरिकामा हुने लिग 2 सिरिज खेल्नका लागि सन्दीपले भिजा पाउनेमा नेपाल क्रिकेट सङ्घ क्यान विश्वस्त छ। अमेरिकामा हुने लिग 2 सिरिजका खेलमा सन्दीप पनि सहभागी हुनेमा क्यानका सचिव पारस खड्काले विश्वास व्यक्त गरे। यसभन्दा अगाडि सन्दीपको न्यायालयमा मुद्दा चलिरहेका हुनाले सन्दीपलाई युएस एम्बेसीले भिजा दिन अस्वीकार गरेको थियो। तर अहिले उनको मुद्दाको किनारा लागिसकेको छ र सन्दीपले सफाई पनि पाइसकेका छन्। र आशा गरौँ नेपाली क्रिकेट टोलीका प्रभावशाली क्रिकेटर सन्दीप लामिछानेले छिटोभन्दा छिटो अमेरिकाको भिजा पाउनेछन्। र अहिले भिडियोमा यति नै। यदि तपाईँहरू क्रिकेट सम्बन्धीको महत्त्वपूर्ण अपडेटहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुन्छ।